यहाँहरू सम्पूर्णलाई नमस्ते। अहिले हामी मुस्ताङको मुक्तिनाथ क्षेत्रबाट फर्कँदैछौँ र यो मुक्तिनाथमा हामीले दर्शन गऱ्यौँ र एकदम रमाइलो भयो यहाँको यात्रा समग्रमा। र हिजो सुनसरीबाट हिँड्दाखेरि जुन बेनीदेखि उँभोको बाटो एकदम खतरनाक थियो, त्यति बेला लागेको थियो यात्रा खास राम्रो नहोला, तर जब हामी मार्पामा बस्यौँ, मार्पादेखि हामी मुक्तिनाथसम्म आउँदाखेरि यहाँको बाटो एकदम राम्रो छ। पिच पनि भेट्यौँ हामीले कागबेनीदेखि,
कागबेनीदेखि चाहिँ बाटो एकदम राम्रो सरल पिच छ।
र यो एकदम राम्रो छ। यो भिजिट नेपाल 2020 जुन नेपाल सरकारको एउटा स्लोगन छ अहिले, यो लाई मध्यनजर गर्दै यो एउटा क्षेत्र पनि घुम्नै पर्ने रहेछ भन्ने चाहिँ तब गन्तव्य क्षेत्र चाहिँ यो पनि रहेछ है भन्ने हामीलाई लाग्यो। मुक्तिनाथ मन्दिर यहाँको दृश्य एकदम राम्रो छ है।
यहाँदेखि माथि जान अझै अप्पर मुस्ताङ
यो दृश्यलाई हामीले हाम्रो दिमागमा मात्रै कैद गर्न सक्दैन, तसर्थ हामी यो मोबाइलको क्यामेराको सहायताले कैद गरिरहेका छौँ यहाँको दृश्यहरूलाई। यो बोलेर भन्दा पनि हेरेर मात्रै यहाँको दृश्यहरू वर्णन हुन सक्छ। तसर्थ हामी यहाँ हेर्दैछौँ, हामी साथीहरू छौँ यहाँ, हामी टिम नवकिरण आएका हौँ, हामी आफ्नै स्कुल बसमा आएका हौँ र सम्भवतः स्कुल बस मुक्तिनाथसम्म आएको यो पहिलो घटना हो होइन, जहाँसम्म लाग्छ।
हो। अहिलेसम्म जतिसम्म जहाँ पुगेसम्म पहिलो बस स्कुल बस पहिला हाम्रै बस आए जस्तो छ।
हाम्रो एरियाको
त्यही त हामी झरिरहेका छौँ मुक्तिनाथ मन्दिरको दर्शन गरेर।
दर्शन गरेर
अर्पण सर हुनुहुन्छ यता, ओह्रालो झर्दैछौँ हामी, बजार क्षेत्रमा प्रवेश गर्न लाग्यौँ अब भने।
हिँड्दैछौँ बिस्तारै बिस्तारै।
र एकपटक हामी यता दृश्य पनि देखाइदिउँ न हिमालको, यो हिमालको दृश्य देखाइदिउँ यताबाट।
मन्दिर क्षेत्र हजुर
यो पारिपट्टि हिमालको दृश्य हो यो,
पछाडि हेर्नु हिमाल चल्दैछ, लहर देखाउँदै
टल्केको छ, राम्रो छ। मुस्ताङ is Mustang होइन। र उहिले जापानमा गएर योद्धाहरूले फोकल्यान्ड जोगाए, तर फोकल्यान्ड जोगाउने भन्दा पनि नेपाल यो मदरल्यान्ड जोगाउने योद्धाहरूलाई मुस्ताङदेखि सलाम। झर्दैछौँ, एकदम कष्टप्रदपूर्ण
उता
हेलिकप्टर त्यो देखाइदियो,
बाटो,
हेलिकप्टर देखाइदिनु, हेलिप्याड
हेलिकप्टर हेलिप्याड त्यहाँ पर। र एउटा समस्या चाहिँ मुक्तिनाथ यहाँ लाखौँ सङ्ख्यामा दर्शनार्थी आउँछन्। यस्तो अवस्थामा यहाँ पब्लिक टोयलेट भएदेखि अझ राम्रो हुने थियो भन्ने चाहिँ हो, र त्यो चाहिँ देखिएन है यहाँनिर कतै पनि। कस्तो रह्यो उज्जवल सर तपाईँको मुस्ताङ को यो मुक्तिनाथसम्मको यात्रा?
बोक्न
एकदम बेस्ट भयो। अब त्यो बोलेर व्यक्त गर्न सकिँदैन त्यो।
ल बोक्नु त हौ।
अब तपाईँ आफै हेर्नुहुन्छ यस्तो मनोरम दृश्य, ठिकै भयो, रमाइरहेछ।
ठिक भयो है। अर्पण सर के भन्नुहुन्छ?
यात्रा रमाइलै भयो अहिलेसम्मको। माथि गइयो, 108 धारामा स्नान गरियो, कहलाइएको पहिलेदेखि कहलाइएको पाप पखालियो,
एकदम रमाइलो।
रमाइलो भयो।
108 धारा यसमा स्नान गऱ्यौँ हामीले,
108 धारा स्नान गरियो। स्नान गर्दा त्यस्तो खासै चिसो चाहिँ महसुस भएन।
भएन त्यो त पोखरीको चाहिँ एकदम चिसो है,
पछिको पोखरीमा आएर जब पोखरीमा आएर डुबुल्की हान्दा चाहिँ अनिखेर अलिकति चिसो भएको अनुभूति भयो।
चिसो, त्यहाँ चाहिँ चिसो। पैसा पनि टिप्नु भयो कि टिप्नु भएन?
पैसा त टिपिएन, केही टिपिएन।
टिपेन है, मैले पनि टिप्न सकिनँ। त्यो पानी चाहिँ अलिक धमिलो टिप्दाखेरि चाहिँ अब राम्रो भन्दो रहेछन् होइन।
ए पैसा टिप्नु पर्ने थियो? ए अब त्यो थाहा भएन नि, नत्र टिपिन्थ्यो होला, त्यो थाहा भएन।
त्यही त, पैसा टिपेको थियो, पैसा टिप्न चाहिँ खोजेको हो र टिप्न सकिएन कि त्यो पानी
ए अब त्यो मलाई थाहै भएन, थाहा भएको चाहिँ कम्तीमा यसो म पनि कोसिस गर्थेँ होला।
सङ्लो थियो भने चाहिँ त्यो टिप्न सजिलो भइहाल्थ्यो होइन। माथि बाहिरबाट चाहिँ देखिने त्यो पैसा, तर त्यहाँभित्र यसो खोज्दा खोज्दा चाहिँ नभेटिने क्या।
गर्दाखेरि
मैले एकपल्ट ठिकै छ।
खै त्यो विषय चाहिँ हामीलाई थाहा भएन र मान्छे कोसिस गरिनँ। त्यो चाहिँ त्यत्तिकै डुबुल्की हाने निस्किहाल्यो दुइटा पोखरी।
यहाँ चाहिँ अर्को कुरा यो खच्चडको पनि घोडाको पनि व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्यो है। जस्तो यो यसको चाहिँ फाल्टै रुट के, अब यो मान्छे हिँड्ने रुट पनि यही होइन, यसको दिशाहरू यही बाटोमा हुने, अनि यो गनाउने मान्छे हिँड्ने पनि यही, अनि यो घोडा हिँड्ने पनि यही, अनि त्यसले दिशा गर्नेहरू पनि यही बाटोमा के।
हो यो चाहिँ यसो हो गनाएर यो बाटो त्यही त गनाएर हिँड्ने गाह्रो पर्ने, त्यही त
यसले चाहिँ अलिकति दुर्गन्ध फैलाएको हो कि यो मुक्तिनाथको सुन्दरतालाई चाहिँ यसले खलबलाएको हो कि भन्ने लाग्यो होइन।
पहिला हो।
के भन्नुहुन्छ? यस्तै होइन, यही हो नि होइन यसमा।
हो एकदम घोडाको लागि बेग्लै होस्, मान्छेको लागि बेग्लै
त्यही त, यो भए चाहिँ अझ राम्रो हुने थियो होइन?
राम्रो हुने थियो, सबैले सजिलो गरी केही नाक थुक्नु गर्नु पर्दैन थियो।
त्यही त। अर्को कुरो पब्लिक टोइलेट तपाईँले यहाँ कहीँ देख्नुभयो पब्लिक टोइलेट?
पब्लिक टोइलेट पनि खासै देखिएन हौ।
त्यही त, पब्लिक टोइलेट तल छ भन्ने चाहिँ भयो, तर खोज्दा पनि मैले चाहिँ भेटिनँ होइन, देखिएन।
माथि एकचोटि सोद्धा चाहिँ तल छ भन्नुहुन्थ्यो, तल आउँदा पनि खोइ देखिएन। त्यही त देखिएन, अब कतातिर हो त्यो अझै राम्रो हुन्थ्यो।
त्यो पब्लिक टोइलेट पनि भएदेखि चाहिँ एक ठाउँ मात्रै होइन, अझ दुई तिन ठाउँ है होइन, किनकि सङ्ख्या धेरै हुन्छ नि त यहाँ।
दुई तिन ठाउँमा हो। त्यही त सिँढीमा
एकदम। अरू कुरो बाटो यहाँ आउने बाटो तपाईँले हिजो जुन हेर्नुभयो नि, यो चाहिँ यो पनि भएन होइन, त्यो
हजुर यो पनि भएन। बाटो पनि एकदम सरल हुनुपर्ने, अब उबड खुबड सबै बिग्रेको बाटो छ।
त्यही त। तपाईँको काठमाडौँ
अलिकति कागबेनीदेखि मात्रै यता चाहिँ अलिकति राम्रो बाटो हो।
राम्रो भयो, तपाईँको काठमाडौँको रुटमा जति हिँड्छ नि गाडी त्यही सङ्ख्यामा यता पनि हिँड्छ होइन गाडी, त्यति नै सङ्ख्यामा, सानो गाडी त्यही सङ्ख्यामा हिँड्छ।
यता पनि हिँड्छन्, उता ठुलो गाडी हिँड्छन् भने यता सानो सानो गाडी हिँड्छन्।
त्यो सङ्ख्याले हेर्दाखेरि चाहिँ यो बाटो चाहिँ पिच हुनु पर्थ्यो भन्ने लाग्यो होइन।
पिच हुनुपर्ने हो, कम्तीमा ग्राभेल राम्रो हुनु पर्यो, खाल्डा खुल्डी त्यस्तो ऊ नभए
पिच नभए पनि राम्रो चाहिँ हुनु पर्थ्यो होइन, राम्रो हुनु पर्थ्यो। यहाँ आउनको लागि त एकदम जोखिम मोल्नु पर्ने होइन, यो चाहिँ अलिकति
मर्नुपर्ने हो। सबैलाई शास्तिजनक पनि हुन्छ।
खास त्यही त, अलिकति मुक्तिनाथसम्म आउनको लागि चाहिँ
ड्राइभर गुरुजीहरूले पनि हिम्मत जुटाएरै कुदाउनु पर्छ।
कुदाउनु भयो, शास्ति नै जस्तो रहेछ होइन मुक्तिनाथ आउनको लागि चाहिँ, त्यस्तो लाग्यो मलाई चाहिँ होइन।
हो
अब दृश्य एकदम राम्रो छ, यसलाई हामीले अझ व्यवस्थित गर्ने हो नेपाल सरकारले भने यसमा लाखौँ सङ्ख्यामा अझ पर्यटक भित्राउँथ्यौँ हामी होइन, सकिन्थ्यो।
भित्राउन सकिन्थ्यो हो।
यो त लोवर मुस्ताङमा पर्दो रहेछ, अप्पर मुस्ताङमा जानु हो भने अझ कस्तो राम्रो दृश्य छ, हामी त्यसलाई वर्णन गर्न सक्दैनथ्यौँ होला।
अब उपर मुस्ताङ त्यही त हामीले अब त्यो समय निकाल्न पाएनौँ, अनुकूल मिलेन हामीलाई चाहिँ उता जाने। ग्रुपिङमा आइयो, अब आधी उधी लगभग महिलाभन्दा बेसी महिला नै बेसी भइयो, उता जान सम्भव अलि रहेन।
यो त्यही त।
त्यसले गर्दा चाहिँ हामी चाहिँ मुक्तिनाथ मन्दिर मात्र दर्शन गरेर फर्क्यौँ।
अर्को यो महँगीको छ नि कुरा, यो महँगीको चाहिँ के छ, तपाईँले केही यहाँ अनुभव गर्नुभयो?
महँगी त खोइ खासै केही किनिएन ओरिएन पनि, अनुभव पनि गरिएन नै होला,
त्यही त, महँगो पनि चिज चाहिँ अलिकति
सोधिएन पनि खै। महँगो त अब यो सामान्य आयात गर्नु पर्दा गर्दा त महँगी त भइहाल्छ नि।
यहाँ अलिकति महँगो चाहिँ महँगो पनि रहेछ होइन, मलाई चाहिँ त्यस्तो लाग्यो
हो अब त्यस्तो कष्टजनक बाटोबाट ल्याउनु पर्ने हुँदाखेरि अलिकति सहुलियत त उनीहरूले लिनै पर्यो, त्यसले गर्दा महँगी चाहिँ
अलिकति लिनै पऱ्यो। त्यो हिसाबले गर्दा महँगी पनि रहेछ भन्ने चाहिँ यहाँ भयो। तपाईँको सानो एउटा रुमालको टुक्रा किन्नको लागि पनि यहाँनिर चाहिँ सयौँ खर्चिनु पर्ने होइन, जब कि हामी 20-40 रुपियाँमा किन्छौँ हामी पूर्वमा।
त्यही त हो पर्छ हो, त्यही त
यस्तो स्थिति देखियो।
हो।
जोमसोममा चाहिँ अब हावा चल्छ भन्ने कुरा छ होइन,
अब चाहिँ अब के हुन्छ, अघि बिहान आउँदा अलिअलि मात्रै थियो, 12 बजे पछाडि चल्छ भन्ने सुन्नमा आएको।
त्यही त,
अब के हुन्छ अब फर्किँदा थाहा होला।
त्यही त, नचलोस् भन्ने हाम्रो चाहिँ कामना होइन।
त्यो चाहिँ नचलोस्, अलिअलि चलोस्, ठिक्क जे होस् हामी हिँड्न ओर्न सक्ने हौँ।
त्यही त,
अब त्यो त्यस्तो धेरै होइन, गाडीहरू हिँड्न सकुन्, खासै त्यहाँ बसोबास भएको मानिसहरूलाई पनि खासै केही प्रब्लम नहुने गरी, समस्या आइ नपर्ने गरीको वातावरण मिल्यो भने चाहिँ त्यस्तो खासै फरक नपर्ला हावा चले पनि।
त्यही त, त्यही त, नपर्ला त्यही त। अर्को स्याउ पनि खानुभयो, कस्तो महसुस भयो स्याउ खाँदा?
स्याउ जे होस् मिठै थियो, स्याउ त खाइयो, बिहान उज्यालो भइदेखि खाइएको स्याउ अहिले पनि खाइयो।
मिठो थियो होइन? जुन हामीले त्यो हामीले तराईमा खान्छौँ नि, हामीले तराईमा खान्छौँ नि, त्यसको क्वालिटी रसहरू चाहिँ राम्रो होइन।
त्योभन्दा यहाँ निकै कति हो एकदम सही, उताको भन्दा क्वालिटी यता राम्रो हो,
त्यही त, उहाँ चाहिँ खाँदाखेरि कस्तो होइन, स्याउको उहाँको स्वाद र यहाँको स्वादमा पुरै भिन्नता होइन, भिन्नता बेग्लै भनेको क्वालिटी भनेको चाहिँ क्वालिटी रहेछ भन्ने चाहिँ बुझ्यो होइन त।
भिन्नता बेग्लै छ हो।
सबै कुरा चाहिँ के हुनु पर्दो रहेछ भन्ने।
क्वालिटी त्यत्तिकै नामले स्याउ मार्फा यता भनेर चिनिएको चाहिँ होइन रहेछ।
त्यही त। र यहाँ
सेल्फी हान्ने छ?
सेल्फी हानि नै रहेको छु। के किन्दै हुनुहुन्छ?
खै त केही त देखिँदैन। छ्या, भिडियो नबनाउनु न।
के किन्दै हुनुहुन्छ त?
केही किनेको छुइनँ।
भन्नु न, ए यत्रो ऊ भइसकेछ,
चिनो किन्दै हुनुहुन्छ? कसैलाई उपहार लानु खोज्दै हुनुहुन्छ कि क्या?
धोको लुगाई।
ए नुहाउनु पनि भयो, स्नान गर्नुभयो, पाप
धुन पनि भ्याउनु भएको छ।
हजुर, एकदम मजाले, एकदम मजाले।
पखालियो होला त? पाप पखालियो है,
पालेर आएको।
पखाल्नु भयो है।
अहिले त साह्रै भएन।
ओहो, पाप पखाल्नु भएछ, राम्रो काम गर्नुभएछ। के छ, के किन्दै हुनुहुन्छ तपाईँ यहाँ?
सर म यसो हेर्दैछु के कसो छ, धेरै कुरा पाइँदो रहेछ पाउन चाहिँ,
के के पाइँदो रहेछ? राम्रो राम्रो चिज पाइँदो
सस्तो महँगो
तर साह्रै
रहेछ है।
के रहेछ, सामान पनि देखाइदिनु।
राम्रो राम्रो पैसा हुँदा त सबै राम्रो देखिन्छ, भरे त टिप्नु मन लाग्छ।
त्यही त, मलाई पनि मन पर्यो। म पनि किनौँ कि भन्ने लागेको छु तर होस् भन्ने लाग्यो। महँगो हुँदो रहेछ होइन यहाँ हर सामान? ए लु राम्रै देखियो तपाईँलाई।
कल्किनु हो।
हर सामान महँगो है यहाँ। हाम्रो ममतामा पनि यता के किन्दै हुनुहुन्छ क्यारे? के किन्दै हुनुहुन्छ?
हेयरब्यान्ड रहेछ, हेर्दैछु
ए अन्त अलिकति
राम्रो रहेछ हौ।
कस्तो लाग्यो यो? राम्रो लाग्यो कि नराम्रो?
तर महँगो रहेछ यो।
सुन्नुहोस् न, यो कति हो?
पैसा कति लिँदो रहेछ?
यसलाई 300 अरे।
300 है। अब हेर्नुहोस् न, यसलाई 300 पर्छ, महँगो कति पर्छ भन्ने कुरा त यहाँ टुङ्गै छैन होइन।
यहाँ को हुनुहुन्छ? यो कति हो?
300 छ होइन।
मिलाएर दिनुहुन्छ? Thank you sir, म सोच्दै थिएँ।
यहाँनिर ल म हामी गयौँ है, बिस्तारै आउनुहोस् ल, बिस्तारै आउनुहोस् है।
हुन्छ, बाई बाई।
खै उज्जवल सर हराएर,
उज्जवल सर हराउनु भयो, आउँदै हुनुहुन्छ। तर यहाँ जे होस् यो टुरिस्ट एरिया भएर पनि होला, होटल चाहिँ राम्रै होइन, होटल चाहिँ राम्रो लाग्यो मलाई।
उज्जवल सर त हराउनु भयो। होटल राम्रै छ,
तर हामी बसेको जुन छ त्यो चाहिँ टुरिस्ट बस्नको लागि योग्य मानिँदैन, हामी बस्नको लागि पनि योग्य छैन, किन हामी त नेपाली हौँ, बुझिहाल्छौँ होइन।
त्यो चाहिँ अब अलिकति मानिँदैन नेपाली,
फ्यासिलिटी कति चाहिँ हामी त बुझ्छौँ नि त।
त्यही त बुझिन्छ हो,
तर अब अलिकति टुरिस्टहरूको लागि चाहिँ त्यो फ्यासिलिटी राम्रो होइन भन्ने लाग्यो, हाम्रो लागि पनि पुगेको छैन भन्ने कुरो।
राम्रो होइन, पुगेन हाम्रै लागि पनि पुगेन भने त्यही त। अनिखेर अब उता टुरिस्टको लागि त झन् अपुग भइगयो।
त्यही त, अब टुरिस्टलाई चाहिँ हामीले कसरी हुन्छ जसरी एट्र्याक्ट गर्नुपर्ने हुन्छ होइन, त्यो भएर पनि अलिकति चाहिँ खास।
त्यही त, अझ एट्र्याक्ट गराउनु पर्ने हो।
तर यो माथिल्लो लेभलमा मार्फामा भन्दा पनि यो मुस्ताङ जुन बजार एरिया छ नि, यहाँ चाहिँ मलाई एकदम ठिक लाग्यो है।
हजुर, उहाँभन्दा यहाँ चाहिँ ठिकै हो।
यहाँ ठिक लाग्यो मलाई चाहिँ। मुस्ताङ भनेको चाहिँ एकदम अझ अप्पर मुस्ताङ जान पाएन होइन, जे होस् यतिमा भए पनि समय अनुकूल मिलेन।
पाइएन, अनुकूल मिलेन।
यहाँ तान बुन्नुहुन्छ यसरी।
के किन्दै हुनुहुन्छ यो?
हुन्छ।
तपाईँ के किन्दै हुनुहुन्छ?
हामी त बुढीहरूलाई पछ्यौरा किनिदिँदैछौँ।
हजुर, ओहो पछ्यौरा। मेरो घरमा बुढी छैन, अब के गर्नु होला?
किन्छ त यो त तामाङनी केटी खोज्दैछ, मुक्तिनाथतिर छैन एउटा खोज्दैछ है।
दिदी यो आफै बुन्नुहुन्छ कि के गर्नुहुन्छ?
यहाँ आफै बुन्नुहुन्छ?
ओहो, ए आफै बुन्नुहुन्छ?
के दिदी कस्तो राम्रो बुनेको
यो कसरी छ यो भनिदिनुहुन्छ यसो दामहरू? हजुर
तान लगाइवरी बुन्नुहुन्छ भन्नु न उहाँ।
हजुर, यो महँगो भएन र दिदी यहाँ?
दिदी, कतिमा दिने यो? मुइ नि त
होइन,
चाहिँ यहाँ
भन्छ भन्न त तर अलिकति हामीलाई त पर त 350मा पो दियो त हौ,
भन्दै हुनुहुन्थ्यो कि तपाईँलाई सन्चो छैन कि क्या हो?
हौ। अनि होइन हौ, यस्तो त
मलाई ठिकै छ, अलिकति तिर्खा लागेको कारणले गर्दा
हाम्रो
मतलबै
पानी
नवकिरण अङ्ग्रेजी बोर्डिङ स्कुलका
यो पिउने पानी हो म्याम?
सफा पानी नै हो, पिउने पानी नै हो।
संस्थापक हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो जमुना म्याम
त्यसो भए पिउनुपर्छ।
कतिजना हुनुहुन्छ हेर्नु न, एकजना दुईजना
हुनुहुन्छ यहाँ।
हजुर नमस्ते।
के छ यात्रा सहजै छ नि मुक्तिनाथसम्मको?
एकदम ठिकै छ, गाह्रो त भइहाल्छ।
सहजै छ। बेनीबाट त्यो हिजो
मार्फा
सम्मको अलिक नराम्रो।
काभ्रेसम्म आउँदाखेरि चाहिँ अलिकति मन सबै उड्यो, सत्तपुत्त पनि गयो, के के झन्डै भयो होइन।
कष्ट आउनु न इटरीतिर नि, हामी कति मायाको
अब हिँडेरै पो जाउँला कि जस्तो पनि लागेको थियो।
र पनि त्यहाँको हरबर दृश्यले गर्दाखेरि अब एकदमै
त्यही पनि अब अहिलेको यो जुन मनोकामना हिमालहरू देख्दाखेरि होइन,
हजुर हजुर हजुर
लु त लास्ट दाम भन्नु
यसको चाहिँ एउटा सौन्दर्यताले चाहिँ लोभ्याएर एकदमै
हजुर,
हामीले 300 भनेको
त्यसलाई हामीलाई बिर्सिरहेका छौँ त्यो पीडालाई।
त्यही रमाइलो भएर छैन, इन्जोय गरिरहनु भएको छ नि।
एकदमै रमाइलो। हजुर
र हामीले
हस्, धन्यवाद।
के छ यहाँहरूको खबर, आराम हुनुहुन्छ नि?
म्याडम, यो कतिमा आउँछ यो?
हाम्रो गुरुजीको साहसको लागि एकचोटि सम्मान गरौँ।
र यहाँ गुरुजीहरू हुनुहुन्छ।
गुरुजीहरूलाई लु भनिदिनु,
हजुर नमस्ते, म नवकिरण स्कुलबाट हो।
के छ बाटो त एकदम खतम थियो नि होइन तल त,
हजुर हजुर,
कतिको
र पनि
र पनि
कष्टकर भयो,
एकदम हामी सुखद साथ आयौँ होइन।
दुःख कष्ट गरेर आएँ हजुर मुक्तिनाथसम्म।
भन्नुहोस् भन्नु न।
के छ यहाँ?
हाम्रो भाइ हो, अलि
बस्नुहोस्।
ड्राइभर
लजालु टाइपको हो, उहाँ पनि हाम्रो ड्राइभर भाइ नै हो,
एकदमै साहसी
लजालु टाइपको हुनुहुन्छ।
र पनि राम्रै तरिकाले लिएर आउनुभयो मुक्तिनाथसम्म,
त्यही त, मुक्तिनाथसम्म उहाँले
दर्शन गर्नुभयो तर
दर्शन गर्नुभयो। दर्शन गरेर पनि हजुर
स्कुलको बस मुक्तिनाथसम्म ल्याउने पहिलो व्यक्ति भन्दा पनि हुन्छ होइन।
पहिलो व्यक्ति
हजुर पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ।
पहिलो व्यक्ति
त्यही त,
उहाँ नै हो, उहाँको नाम हरि।
उहाँलाई चिताएको कामना पुरा हुन्छ।
नमस्ते गर्नुहोस् एकपल्ट।
नमस्ते गर्नुहोस् तपाईँको उहाँ नै हो हाम्रो
नाम भन्नु, आफ्नो नाम त भन्नु पर्यो।
उहाँले बोल्नुहुन्छ ल, अरू नबोल्नु ल,
नमस्ते, मेरो नाम हरिहर चौधरी हो।
मुक्तिनाथसम्म स्कुल बस पहिला सुरुमा ल्याउने।
उहाँले भन्नुहोस् ल, राम्रो हुन्छ।
ल उहाँले ल्याउनु भयो।
ल मेरो कान्छो पनि यहाँ एकदमै थकित भएर बसेको छ।
ल
अगाडि बढौँ,
बढौँ न बढौँ, हामी अगाडि बढ्दैछौँ। यहाँ सामानहरू के के पाइँदो रहेछ भनेर हेर्ने क्रममा पनि हेर्दैछौँ पनि।
टोली अगाडि बढौँ।
यो आहा धेरै कुरो पाइँदो रहेछ नि दिदी।
देखाउँदै पनि जाउँ, देखाउँदै पनि जाउँ सामानहरू।
यो यहीँ बनिएको उत्पादित वस्तुहरू हो नि, यहीँ आफै बनाउनुहुन्छ यो? एहे,
दिदी, अनि यसको प्राइस चाहिँ कति होला?
कति टाइम लाग्छ दिदी यो उत्पादन गर्नु? लाग्छ है। अनि के छ, कतिको बिक्री हुन्छ यो?
छिटो आऊ।
अलिअलि।
अलिअलि मात्रै बिक्री हुन्छ? तपाईँको मैले खिचेँ है, नरिसाउनुहोस्
ए
नरिसाउनुहोस् है। तपाईँको नाम पनि भनिदिनुहोस् न यहाँ यसो।
होइन, मेरो नाम पेमा।
हजुर, पेमा है।
अँ
यो बेच्दै हुनुहुन्छ।
अँ,
अरू होटल पनि सञ्चालन गर्नुहुन्छ कि त?
सानो सानो।
ए सानो सानो छ है।
अँ, राम्रो छ।
कतिको चल्छ? राम्रो छ? राम्रो छ है। कति हँसिलो हुनुहुँदो रहेछ। आमै भने है मैले तपाईँलाई।
एउटा लानुहोस्।
ल आमा, तपाईँलाई धन्यवाद धेरै धेरै बोल्नु भएकोमा।
हस् हस्,
ल किनेर त लान सकिएन है, अर्को पटक आउँदा पक्का पनि लान्छु। ल
किनेर पनि लानुहोस्।
सरहरू हराउनु भयो, अरू हाम्रो सरहरू कता हराउनु भएछ?
उहाँहरू जहाँसम्म लाग्छ उहाँ हुनुहुन्छ होला होइन,
खै अगाडि हुनुहुँदो हो।
बसमा हुनुहुन्छ होला।
अनि उज्जवल सर हामीसँगै आउनुभएको चाहिँ कता जानुभएछ फेरि?
उहाँ पछाडि भिडियो डिलिट गर्छु भन्दै हुनुहुन्थ्यो उहाँ होइन, जुन मेमोरी फुल भएकोले त्यही बसेर डिलिट गर्नु थाल्नु भयो होला उहाँ चाहिँ, त्यस्तो छ होला।
बसेर डिलिट गर्न थाल्नुभएछ कि क्या? त्यस्तै होला, त्यही भएर ढिलो हुनुभयो।
के छ यो?
बार बार
यस्तो गाडी चाहिँ यहाँ पछि जाँदो रहेछ होइन? यसलाई के भन्छ यसलाई?
यसलाई या बोलेरो
अनि यो घोडाले मान्छे बोक्दो रहेछ होइन?
मान्छे अब
यो कति कस्ट लाग्दछ तपाईँलाई थाहा भयो मान्छे बोक्दा घोडाले?
मान्छे बोक्दा प्रति व्यक्ति 300 भने जस्तो लागिरहेको थियो अघि।
तपाईँले सोध्नुभयो कि? मैले पनि त्यही बुझेँ, 300 लाग्दो रहेछ भन्ने बुझेँ मैले पनि त्यहाँनिर होइन।
हजुर, प्रति व्यक्ति 300, त्यो पनि जाने मात्रै, फर्किने चाहिँ होइन।
बुझ्दाखेरि जाने मात्रै होइन र? के छ यो सुविधा प्रयोग गरेपछि यति 300 तिर्नुपर्छ भन्ने लाग्छ कि के लाग्छ यहाँलाई?
त्यो त अब सुविधा प्रयोग गरे पछाडि 300 अलिकति धेर भएकै हो कि भन्ने चाहिँ नजिक चाहिँ नजिकै हो।
त्यही त, नजिक चाहिँ नजिकै है यहाँ होइन?
अब हिँडेर आधी घन्टा हो, त्यो हुँदा चाहिँ राम्रो हुन्थ्यो बरु।
300 के भयो, 300 लिइसकेपछि आउने जाने भए चाहिँ राम्रो हुन्थ्यो होइन जहाँसम्म। त्यो चाहिँ अलिकति नभएको कि भन्ने मलाई पनि लागेको हो।
बाटो छोटो, हिँडेर आधा घन्टामा पुग्नेमा घोडामा चढे पछाडि लगभग त लाग्छ लाग्नु त।
त्यही त, त्यति नै त समय लाग्छ होइन, लाग्छ। तर जे भए पनि 300 नै चाहिँ नलिए हुन्थ्यो भन्ने होइन।
अब कि त फर्काएर ल्याउने हुँदा
तैपनि अब ठिकै छ, उनीहरूले कस्ट चलाउनु परेको छ होइन।
अब यहाँको जनजीवन चलाइराख्नु परेको छ। हजुर, त्यसले गर्दा आफूलाई पनि अब घोडाको आहार होला कि होला, त्यसो हिसाबले ठिकै पनि हो।
अन्य केही के होला होइन, त्यो हिसाबले गर्दाखेरि त एक हिसाबले गर्दा ठिकै पनि हो होइन भन्ने लाग्यो। त्यो जुन त कागबेनीबाट माथि पिच गरेको छ नि, त्यो चाहिँ उँधो पनि गर्नुपर्ने होइन पिच।
हजुर, हो, उता पनि गर्नुपर्ने हो
त्यो जुन कालीगण्डकी किनारे किनारे आएको बाटो थियो नि हिजो, बाफ्रे त्यो कस्तो डेन्जर होइन
किनारे किन हो, त्यो चाहिँ अलिकति त्यो चाहिँ डेन्जर नै हो। ठुलो गाडी कुदाउनेले ड्राइभरले चाहिँ मुटु दह्रो पारेर त्यत्रो यात्रुहरूको ज्यान जोखिममा राखेर ल्याउनु परेको छ।
त्यहाँ त। एकदम केयरफुल भएर ड्राइभ गर्नुपर्ने होइन। बाटो सानो त छँदै थियो, बाटो सानो भए पनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको बाटो पनि नराम्रो होइन,
नराम्रो एउटा त्यो भयो, अर्को भनेको अब छेउमै किनारा त्यहीँ छ, खोलाको नदीको किनारा त्यहीँ छ, झ्यालबाट यसो च्यायौँ भने तल एकैचोटि खोला मात्र देखिन्छ, बाटो देखिँदैन।
किन त्यहीँ एकदम कस्तो डर डर लाग्ने होइन। तर जे होस् अँध्यारो, त्यही त, त्यसले चाहिँ अलिकति समस्या पार्ने है।
हो,
जस यो दृश्यहरू चाहिँ हेर्न लायकको होइन। यो मान्छेहरू भन्छन् नि सुन्दरता हरियालीमा पाइन्छ होइन, तर यो दृश्यहरूले चाहिँ के जनाउँदो रहेछ भने सुन्दरता हरियालीमा मात्र होइन, मरुभूमिमा पनि पाइँदो रहेछ होइन भने।
दृश्यहरू त हेर्न लायक नै हरियो मरुभूमिमा पनि पाइँदो रहेछ।
यस्तो मतलब जहाँ गएर हामी एडजस्ट हुन्छौँ नि होइन, त्यहीँ नै हामीलाई सुन्दरता लाग्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। मलाई जहाँसम्म लाग्थ्यो घरबाट हेर्दाखेरि मुस्ताङ के होला र गाउँ जस्तै डाँडा काँडा होला जस्तो भन्ने लाग्थ्यो होइन।
चिसो अलि धेरै चिसो होला भनिन्थ्यो,
त्यही त, त्यस्तै लाग्थ्यो। तर दृश्यको हिसाबले धेरै राम्रो लाग्यो मलाई चाहिँ, यहाँको दृश्यको हिसाबले चाहिँ एकदम राम्रो लाग्यो।
उकालो धेरै हिँड्नु पर्ला भन्ने लागिन्थ्यो।
तर बाटो सहज बनाएदेखि अलिकति लागत कम लाग्थ्यो कि भन्ने चाहिँ होइन।
हो, बाटो सहज हुँदाखेरि लागत त स्वतः कम लागि भने।
तपाईँको हामीले बेनीबाट आउँदाखेरि कति लिन्छ भाडा? लगभग स्कर्पियो मात्र रिजर्भ गरेर ल्यायो भने कति लिन्छ?
बेनीदेखि भनेको 60,000।
60,000 होइन?
हजुर, त्यो पनि एक रुटको।
त्यो एउटा रुटको
अब फर्केर जानुपर्दा डबल भइगयो, 120 भइगयो।
डबल भयो, 60 दुना 120 भइहाल्यो। तपाईँको बेनी भनेको चाहिँ जब कि पोखराभन्दा निकै पर पर्छ, पोखराबाट मुक्तिनाथसम्म आउन कति 6 घन्टा लाग्छ होइन?
अलि वर पर्ने 6 घन्टा लाग्यो होइन, मार्फासम्म लाग्यो नि हामीलाई त बेनीदेखि।
6 घन्टा मात्रै लाग्छ।
अब गाडी पनि अलिकति मिनी बस भएर होला लगभग जे भयो भने
तर जे भए पनि लागत धेरै लाग्यो होइन?
लागत धेरै लाग्दैन। हजुर, अलि लाग्दैन।
बाटो सहज भए त लाग्दैन थियो होला। के लाग्छ हिजो हामीले जुन बाटोमा सोध्थ्यौँ नि त्यहाँ ड्राइभरहरूलाई होइन, अनि त्यहाँ अरू मान्छेहरूलाई कति समय लाग्छ,
हजुर, त्यो चाहिँ अब सर भिडियो डिलिट गर्दा हुनुहुन्छ, भिडियो डिलिट गर्दै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ।
कति समय लाग्छ भन्दाखेरि नि जुन ठ्याक्कै एक्ज्याक्ट टाइम नै नभन्ने होइन, त्यो गाडीको मान्छेहरू
हजुर, हो। अब कसले सच बोलेको कसले झुट बोलेको छुट्याउनै नमिल्ने,
त्यही त। तपाईँको मुक्तिनाथ जस्तो यो दर्शन गर्न आउने क्षेत्रमा आइरहेको मान्छेलाई चाहिँ जुन मानिसहरू छन् नि,
त्यही त। त्यही त, त्यसरी अब दुरुत्साहन गर्ने या अलिकति नजिकै छ यो भनेर अलिकति उत्साहित गराउने काम चाहिँ साटो अझै धेर लाग्छ टाइम, यहाँदेखि अझै धेर टाढा आउनु हुनुभयो, अझै धेर भयो भनेर अब त्यो अलि नराम्रो अनुभूति दिलाएको चाहिँ।
त्यसरी अब गराउने एकदम साँचो नबोल्ने होइन। 1 घन्टाको बाटो छ भने 4 घन्टा लाग्छ भनिदिने, राम्रै बाटो छ भने पनि ढुङ्गै ढुङ्गा छ, उबड खाबड छ है, तर गाडी जाँदैन भनिदिने होइन।
हजुर, 4 घन्टा लागेछ भन्ने हो। त्यही त हो,
कसैले चाहिँ ए बाटो नराम्रो छ भनिदिने, बाढी आइरहेको छ अगाडि भनिदिने होइन।
बाढी आएको छ भनिदिने, त्यही त।
अब पानी नै परेको छैन बाढी आएको छ भनिदिने होइन। यसरी चाहिँ अब ड्राइभरलाई सोद्धाखेरि पनि के भनिदिने, तपाईँले गाडी ल्याएर गल्ती गर्नुभएछ भन्ने होइन।
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति
तर
अब ठाउँ ठाउँको कोही पुलिसहरूले पनि त्यसै भन्ने। सुरुमा हामी छिर्ने बेला अनि पुलिसलाई नै सोधेर छिरेको, जान्छ गाडी मजाले जान्छ भन्नुभएको उहाँहरूले।
छिरेको हो।
फेरि अलि वर आइसके पछाडि फेरि सोद्धा होइन यो गाडी त जान सक्दैन भनेर भन्ने पछाडि त्यसले गर्दा अब कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु भन्ने पनि भयो।
त्यही त, त्यही त, जे भयो नि साँचो चाहिँ बोल्नुपर्ने हो होइन, यति चाहिँ भन्नु।
ओ हजुर
जुन अब हामी त के बारम्बार यही बाटो रुटमा कुदिराख्ने ड्राइभरहरूसँग त के विश्वास हुन्छ नि त, अब यिनीहरूले भनिदिन्छन् भन्ने हुन्छ होइन।
हुन्छ हो, त्यही त, त्यही विश्वास अब के आधारले सोध्नु त?
तर त्यसरी ढाँटिदिने हो भने त होइन, घुम्यो नि त। त्यही त, अब त्यो पनि मुक्तिनाथ क्षेत्र जस्तो जाने ठाउँमा
त्यही त, अब झन् भनिन्छ पाप पखाल्ने ठाउँ, अब के कि ड्राइभरहरू सबै सधैँ आएर पाप पखाल्नु पऱ्यो कि त होइन?
छौँ होइन, होइन त्यही त, अँ त्यस
त्यो पनि हुँदैन होला, भर्सक उनीहरूलाई सम्भव हुँदैन, आफ्नो खर्च उठाउने जनजीवन चलाउनै पऱ्यो आफ्नो, त्यसले गर्दा उनीहरू पनि सबै त सधैँ आउँदैनन् होला।
अँ त्यही त, ठिकै छ। हामी जानुपर्ने बाटो त्यहाँ पर छ है, बस कहाँ छ?
त्यही पर पर छ बसमा, पर छ पहेँलो गाडी हाम्रो बेग्लै हो, स्कुल बस एक्लै बेग्लै छ, ऊ छुट्याउन सजिलो छ हामीलाई।
ठिकै पर रहेछ हाम्रो स्कुल बस छ, बेग्लै छ। महिला दिदीले पनि ला के भएछ मेरो,
के भयो? System features will be unavailable.